चोटपटक लगाएपछि त क्षतिपूर्ति पनि त दिलाउनु पर्यो नि।
सुरज नेपाली, बरगत मिया, अमर माई चाहिँ यी पेसेदार व्यक्ति हुन्।
अहिले दिनको 6000 7000 पैसा मैले भर्न परिरहेछ, त्यो चाहिँ कसले बिहोर्ने थियो नि? अनि
यिनीहरू अदालतमा पनि तपाईँको झगडा छुटेको, सार्वजनिक पेसामा झगडा छुटेका यी व्यक्तिहरू हुन्।
अब पुलिसले मलाई के सान्त्वना दिनुभएको छ भने तपाईँको केस घाउ फारम भरेर ल्याउनुहोस्, डक्टर रिपोर्ट ल्याउनुहोस्, तपाईँको भोलि नै दर्ता गर्छु भन्नुभएको छ। यदि दर्ता भएन भने म डाइरेक्ट सिधा कुरा जनतासँगमा रवि लामिछानेलाई फोन गरेर जाने भन्ने मेरो कुरा हो। मैले त न्याय पाउनु पऱ्यो नि। मेरो श्रीमान अब झगडा गरेर त्यस्तै जाँड खाएर गरेको भए त्यो कुरा म चित्त बुझ्छु।
झगडा गरेको पनि होइन, जाँड खाएको पनि होइन, के पनि होइन।
छिमेकीलाई सोध्नुहोस् मेरो श्रीमान कस्तो खालको मान्छे, कुन क्यारेक्टरको। म यहाँ बस्दा पनि बस्दिनँ, मेरो घर काठमाडौँ पनि हो।
काठमाडौँबाट
म एक भोटको लागि मेरो ठाउँमा गएर मैले के गर्छु भन्दाखेरि कुटाइ खाइन्छ भने मान्छे कुट्दै पैसा पटक पटक गरेको मान्छे।
कि त्योसँग लड्न गएको भए, त्यहीसँग हिँडेको भएदेखिलाई अटाउने भन्ने पनि हुन्थ्यो क्या।
अहिले दुईजनाको नाम हजुरहरूले टिप्नु भएको छ, यिनीहरू दुई पटकसम्म यो केसमा परिसकेको, अहिले यिनीहरूले मुद्दा खेपी राखेका छन्।
आरती खै त आरती
लेडिजहरूलाई चाहिँ काट्छु, एउटा लेडिजहरूलाई अर्काको श्रीमतीलाई पिट्छु, बोल्नुहोस् न तपाईँहरू, कुट्छु,
अगाडि
यी गाडी
काट्छु मार्छु भन्ने, अनि मिलेको श्रीमान श्रीमती हिँडेको देख्यो भने कसरी छुटाम भन्ने, छुटाउने प्रयास।
मार्छु मार्छु भन्ने, तरबार देखाउने अनि मुख छाडेर बोल्ने भन्ने समाज बस्नै नसक्ने भएर आज मेरो पक्षमा मेरो श्रीमान गलत हुन्थ्यो भने यत्रो समाज किन आउँथेन आज भन्नु त?
यसरी बुझ्नु पर्यो। जहिले पनि मेरो घरको हुने भएको हुनाले केही आफ्नो चाहिँ हरकत माने आधी मुर्दाबाद।
गलत त कति।